बन्नु त जुन बढिहाल्छ नि।
यो पनि लाने हो र?
कुन हो ठुलो बुढो? बुढो त के गर्नु है लगेर
ए
अचार खाने बेला जानु पर्ने, नभए त के खाइन्थ्यो र। त्यति छैन अरू।
यहाँ मासुले पुरिदिएको छ नि सबै खाना, वरिपरिबाट तरकारीले गर्दा खानै पुर्यो।
भन्छ खसीको।
बबाल भयो, बबाल भयो।
यो चाहिँ भेजको लागि खिर, यो चाहिँ
भेजको लागि खिर। ल क्यामेराम्यान स्पेसल खिर पाक्दैछ यहाँ आज।
नन भेजको लागि फ्राई मासु।
अनि यो चाहिँ नन भेजको लागि, यो चाहिँ फ्राई मासु। ओहो साथी हो, के गर्ने हो यस्तो।
यहाँ चाहिँ भेजको लागि आलु निउरो,
ओहो ल भेजको स्पेसल यहाँ आलु निङ्ग्रो।
उतातिर फेरि भेज स्पेसल।
त्यसपछि फेरि मम्मीले यहाँ के पकाउँदै हुनुहुन्छ? हाम्री यहाँ आमाले के पकाउँदै हुनुहुन्छ? आमा इस्कुसको मुन्टो, इस्कुसको मुन्टो।
आमाले इस्कुसको मुन्टा।
ल
धरियो घाँस देखेर जुकाले खायो।
ज्याकेटभित्रै पस्यो क्या हो।
यसको यस्तो दिनमा 7वटा जान्छ।
सातवटा।
7वटा जान्छ दिनमा, एक दिनमा।
म बेहोस होला जस्तो।
अबि अबि
भित्र सर्प हुनसक्छ घारीमा, के कराउँदैछ। लो नागदेवता यता छेउतिर छौ भने पनि मलाई नटोक्नु, म तिमीलाई असर गर्दिनँ। म चाहिँ यहाँ मुन्टा मात्रै टिप्न आएको हो।
बुट लाएर, लेदरको
बाइक आयो बाइक।
बुट लाएर चाहिँ घाँस कसले बोक्छ? कोही बोक्छ? अझ क्याप पनि लाएर चाहिँ क्या हो। यसपालिको बसाइको चाहिँ दसैँमा आएको बेलाको चाहिँ पहिलो घाँस कटाएर बोकाइ होला यो। मासु खाएको अब इनर्जी त सक्नु पर्यो नि त होइन।
पऱ्यो पऱ्यो। रुँदै हुनुहुन्छ कि क्या हो?
हजुर
रुँदै हुनुहुन्छ कि क्या हो?
होइन
धरियो घाँस देखेर जुकाले खायो।
ज्याकेटभित्रै पस्यो क्या हो? सुरु हो।
कहाँ कहाँ खायो है जुकाले? पसिना हेर घाँटीमा। आमामामा
तल बसेर मामा, तल बसेर।
ऊ जुका
ए अच्छा
त्यहाँ त मार्नु पऱ्यो नि त अनि, त्यो त अनि फेरि अर्कोलाई खान्छ नि।
दुबो दुबो।
कहाँनिर लाग्यो फेरि?
तल बसेर मामा दुबो दुबो।
अघि टोपी लाउनु पर्थ्यो नि ज्याकेट।
ल ल उड्यो,
यो खक्क चेन लगाएपछि त पसिनाले त एकैछिनमा उ त्यस्तो भयो।
भ्याउँदो रहेछ पसिनाले। अरू नि खा।
छैन,
आमामामा
काउसो लाग्यो कि काउसो जस्तो हो।
काउसो जस्तो एलर्जी जस्तो भएछ।
त्यो अघि रुख भाँचेको त्यो त अलिअलि काउसो होला।
नुहाउँछु अब।
बुट त अनि खत्रै भएछ नि त पुसेर त, अनि पुसेर त राम्रै भएछ नि त बुट।
हजुर के पुछेर हुन्थ्यो, माथि घाँस नै लगेको, यहाँ त अलिअलि मात्रै पुछेको थिएँ।
दिदी आइसकेको छ, दोर्लम दिदी।
आउनुभयो?
अँ दिदी र बाबु
ए म त हेर्दै थिएँ, अघि तिनवटा बाइक आउँदाखेरि आउनुभयो क्या हो?
खोइ थाहै, बाइक त ऊ माथि रोकेको छ मिलन दाई घरमा।
ए थियो, मलाई चाहिँ पुरै काउसो लाग्यो होइन, यत्रो भयो है, भुँडी भइरहेको त भयो। म ल्याइहाल्छु नि, मलाई थाहै, मलाई मुन्टा सबै थाहा हुन्छ, मम्मीले ल्याउनै पर्दैन। इस्कुसको मुन्टा टिप्न हिँडेको। अब यहाँ चाहिँ यस्तो इस्कुस घारी छ कि जति मुन्टा खाए नि हुन्छ, जो खुर्सानी छ। अब मुन्टा टिप्न हिँडेको घारीभित्र कहाँ पो छन् अब अलिक कलिला मुन्टा चाहिने, यताबाट छन् होला है अलिक कलिला। इस्कुसका मुन्टा दिदीलाई पनि हो नि, हामीलाई पनि हो नि। दिदी आउनुभएको छ घरमा, त्यो भएर म यहाँ कलिला कलिला मुन्टा लिएर आउँछु। टप्र्याक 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 टिप्नुपर्छ यसरी, अलिक मोटा मोटा मिठो हुन्छ मुन्टा चाहिँ। टुप्पा टुप्पा टिप्नुपर्छ। अच्छा ओहो ढुङ्गाले काटो। अच्छा काउसो लागेर पो मलाई नुहाउन जाउँ भनेको, यति मुन्टा लगिदिएर बल्ल नुहाउन जान्छु म। हेर्नु न साथीहरू, यो मुन्टा हेर्नु न मुन्टा। मम्मी मलाई मुन्टा नि थाहा पाउँदैनस् भन्नुहुन्छ बिचरा। मम्मीको नजरमा जहिले सानो के म। मुन्टा कस्तो खाने, कस्तो पकाउने, के मिठो हुन्छ, तर यहाँभित्र सर्प हुनसक्छ घारीमा, के कराउँदैछ।
लो नाग देवता, यता छेउतिर छौ भने पनि मलाई नटोक्नु, म तिमीलाई असर गर्दिनँ, म चाहिँ यहाँ मुन्टा मात्रै टिप्न आएको हो भनेर यसो सम्झाइ बुझाइ गऱ्यो भने कुनै सर्पले मान्छन्, कुनै सर्पले ठ्याङ हानिहाल्छन् फेरि। अलिक ठुल्ठुला मुन्टा चाहिँ मिठो हुन्छ नै भनेर मासु खाँदा खाँदा आज दिदी मासु नखाने मान्छे, दिदीको लागि हो कि मुन्टा चाहिँ। अनि फुपू दिदी आउनु भएको छ घरमा, मुन्टा टिप्नु पऱ्यो भनेको यतापट्टि अलिक कम भयो मुन्टा, उतापट्टि जान्छु म। मुन्टा त यता माथि त छन् छन त होइन, यतातिर त छन्, अलि मसिना भए अलि ठुला ल्याउँछु है साथी हो, अहिले देखाउँछु ल, अप्ठ्यारो भयो क्या क्यामेराले गर्दा। साथी हो, तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन होइन, मुन्टाको भित्र चाहिँ यस्तो सफा घर जस्तो इस्कुसको झाङको भित्र चाहिँ यस्तो हुन्छ। अनि एउटा फुत्त निस्क्यो भने ए गेट त्यस्तो घारीभित्र छिरेर आएको, भित्र त्यति सफा छ। यहाँ काँक्रो फलेछ है साथी हो, हेर्नुहोस् है यहाँ काँक्रो छ एउटा। ए इस्कुस नि फलेका छन्, यता नि फलेको छ नि इस्कुस। ल हेर्नु हाम्रो इस्कुस घारी चाहिँ यस्तो छ। अनि मुन्टा कति खाने है, यो सबै आँखाले भ्याउने जति चाहिँ। अनि यहाँ मम्मीले सिमी रोप्नु भएको रहेछ, यहाँ लसुन रोप्नु भएको रहेछ। यो सबै आँखाले भ्याउने जति चाहिँ हाम्रो इस्कुस घारी हो। यता सिमी बारी हो, के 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 छ भरे भोलि देखाउँला। अहिले मुन्टा टिप्न आएको मान्छे ढिलो। यता पो रहेछ नि त मुन्टा त, सर मुन्टा हेर्नुहोस्, फेरि अप्ठ्यारो भयो। अच्छा जुकाले खायो क्या हो मलाई त,
रातभरि चिराउँछ।
जुकाले खाइदिएर अब म ननुहाइकन चाहिँ केही काम गर्दिनँ। यत्तिकै हुन्छ त, यसरी हुन्छ त।
यस्तो हाल्ने हो र होइन? इस्कुसको मुन्टा पकाउँदै चाहिँ मम्मीले चट्ट बारीबाट टिपेर लिएर आएको फ्रेस मुन्टा होइन। यहाँ चाहिँ मासु चर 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 खसीको मासु है। हेर्नु त बोसो कस्तो छ मासुमा पिस। यता चाहिँ फेरि
जाँदामा ढोकै खोल्नु सक्नु भन्छ, मैले गएर यसो ल्याएपछि आउनु
हो र साँच्ची हो
हो। मैले मामा यसो ढोका तानेपछि बल्ल निस्क्यौँ।
होइन होला है। दिवस नुहाउनु गइसक्यो होइन, जाडोले गर्दा विवशलाई एकदमै गाह्रो भएछ होइन त रियाज?
हो, ढोकै खोल्न सक्नु हुँदैन।
ढोका खोल्न चाहिँ रियाजले गएर ढोका खोलेर निकालेछन्। चिसो पानीले नुहाउने हिरो बनेपछि हामी चाहिँ तातो पानीले नुहायौँ होइन, विवश चाहिँ हिरो भनेर। एउटा नयाँ खबर आयो नि त रियाजले लिएर आएका, मामा चिसो पानीले कक्रेर ढोकै खोल्न सक्नु भयो भने चाहिँ मैले मामा भनेर ढोका तानेपछि ठ्याक्क निक्लिनु पऱ्यो हो त।
के भयो मामा? मामा भन्दै गर्छन्, मामा बेहोस हुनुभयो कि भनेर होला। यो थुक्पा किन सुकाएको त?
दिदीले ल्याइदिइसकेको ऊ चाहिँ कता काठमाडौँतिरबाट लिएर आएको थुक्पा हो रे यो।
ए
अनि यो सुकाउनु पर्छ अरे, दिदीले पनि नाङ्लोमा सुकाएर आइसकेको छ।
म त बर्बाद भइगयो नि।
के भयो? ओ my God,
बिहा यता
हो, हातभरि।
यता पनि
आउँछ पुरै।
फुल फुलेन हौ दिदी, राम्रो फुलै फुलेको छैन।
लगेको यो त झन्
यो त रुख हुँदो रहेछ, खोलामा रोप्ने फुल रहेछ यो त। उहाँ हेर्नु कत्रो खाने। ओहो लु, यो चाहिँ दामी खालको भुटन है, आभु आन्द्रा भुँडी बबाल भयो बबाल भयो।
यो भुटन आन्द्राभुँडी आफू पनि भन्छ यसलाई, भुटन पनि भन्छ खसीको। यो चाहिँ भेजको लागि खिर, यो चाहिँ
भेजको लागि खिर। ल क्यामेराम्यान स्पेसल खिर पाक्दैछ यहाँ आज।
नन भेजको लागि फ्राई मासु।
अनि यो चाहिँ नन भेजको लागि यो चाहिँ फ्राई मासु। ओहो साथी हो, के गर्ने हो यस्तो।
यो चाहिँ भेजको लागि आलु निउरो।
ओहो ल भेजको स्पेसल यहाँ आलु निङ्ग्रो।
उतातिर फेरि भेज स्पेसल
त्यसपछि फेरि मम्मीले यहाँ के पकाउँदै हुनुहुन्छ, हाम्री यहाँ आमाले के पकाउँदै हुनुहुन्छ? आमा इस्कुसको मुन्टो, इस्कुसको मुन्टो ल मुन्टा, इस्कुसको मुन्टा ल इस्कुसको मुन्टा।
आमाले इस्कुसको मुन्टा, मुन्टो होइन मुन्टा।
दामी पारामा पकाइदिनु भयो मम्मीले। ल
खै दिन्छु मलाई।
म हिँड्नु चाहिँ अलिक थाहा पाउँदिनँ।
केही थाहा पाउँदैन
बाबुको लागि हो यति।
म नि भातै खान्थिनँ, कतिखेर पकाउनु भएको छ?
देउलीमा चाहिँ सँगै उहीँ देउली गऱ्यौँ, अब दसैँमा के गर्छन्?
ए
दसैँमा चाहिँ के गर्छन्? भएन भने त्यो छोरो नि ल्याउँछु, यतै घरै बस्छु म बस्न त।
के छ मान्छे
अब एक वर्ष हेर्छु भन्दै
राख टेबलमा राखेँ नि त भयो, अलिक झुकेर खाएर अड्केर फेरि हड्डी हो कि हो भुइँमै राख,
आउँदिन होला नि।
माइतमा आयो त घर आएको।
अलिक झुकेर खाएर
कति थोरै खानु।
हजुर।
खाना मेरो यहाँ मासुले पुरिदिएको छ नि सबै खाना, वरिपरिबाट तरकारीले गर्दा खानै पुर्यो।
ओ त्यो
दिदीलाई चाहिँ खानै नहुने कि यस्तो, अब सबै चिज खानुहुन्न,
म त
नुन त अलिक कमै भएछ नि दिदीलाई।
म चाहिँ यस्तो खान्छु। आजको खाना मेरो
एकदम ठिक छ, एकदम ठिक।
हड्डीको सुप। यो चाहिँ फेरि अर्को आइटम हो फेरि।
सबभन्दा राम्रो त सब्जी राम्रो।
आउँदा त यहाँ त अहिले त शङ्कर एक बेर सुन्नु त बस्दै अहिले चाहिँ के भएको हुन्थ्यो, छिप्पिएका हुन्थे।
अलिकति खिर खाइदिनु त।
म त दामी भएछ।
केही नभएको हामी त लसुन ससुन हाल्ने भएर।
मानं च दुर्योधने सूर्ये शान्तपणे बलं च उदरे सत्यं च कुन्ते सुते विज्ञानी विदुरी भवति भवतां कृतिश्च नारायणे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा धात्री सुहा सुधा नमस्तुते। नवदुर्गा भवानी रक्षा गरून्, रोग कष्ट हर्नुहोस्, मुखमा सरस्वती बस्नु, हातमा लक्ष्मी बस्नु, परमेश्वर नहुँदा केस नजरोस्, हिँड्दा छेस नलाओस्, कल्पवृक्ष जस्तो आइतर रहोस्, सुख सुविधा होस्, भवानी दाइना हुन्, जे सीता सोही पुगोस्, रोग कष्ट हर्नुहोस्, शोक सुर्ता केही नपरोस्, कल्पवृक्ष जस्तो आइतर रहोस् परमेश्वर।
आयुद्रो नसुते श्रियं दशरथे शत्रु।
अर्को डल्लो नि खानु न।
फेरि कहाँ पुर्याउँछ कि मेरो, फेरि कहाँ खाएर ऊ यहाँ दुईवटा राख्नु,
कहाँ पुर्याउँछौ? दुईटा एउटा खाएर दुईटा किन राख्नु?
कैलाशमा खिचेर उल्का बनाइदिएँ। त्यो दिन म भनार गएको थिएँ त्यो दिन बेलुका नआएको भए एक कचौरा चामल हालिदिएर चामल बनाइदिएँ।
हेर्नु भयो र त्यो दिन हुनुहुन्न थियो।
भोकले के टेस्ट
तलै भन्नुभयो रक्तिन रहेछ नि, उ त्यो पुलमा पछि भाउजू के हुनुहुँदो रहेछ
परमेश्वर रोग कष्ट केही नलागोस्, चन्द्र सूर्य दाइना हो नि, माल चुली चुली चुल्नु परोस् परमेश्वर।
म चाहिँ त्यहाँ मामा घरसम्म पुगेर फर्किनुहुन्छ कि त्यहाँ बाइक राखेर भने नि त।
चन्द्र सूर्य जस्तो तेज होस्, हात्तीको जस्तो बल होस्, कमिला जस्तो दल होस्, पेरा गाइँदैन गाइदिनु परोस्, दुध मौलो मौलो परोस्, चिरञ्जीवी आयु होस्, रोग
होला। सानामा त कति गरेको
फर्किनु
कष्ट केही नलागोस् भनेर
कस्तो
सुई सुई
भन्नु है।
धेरैमा देख्दा त मलाई पनि कस्तो लाग्यो।
जानुभयो,
परमेश्वर सत्य आओस्, मुखमा सरस्वती बसुन्।
सुई सुई जानुभयो। अनि म त त्यहाँ आँगनमा बसेर आउनुहुन्छ कि भनेर हेरेको नि, आउनु भएन। अनि पछि चाहिँ फेरि भोलिपल्टै फर्किनु, त्यो दिन त फर्किनुहुन्छ भन्ने लागेको थिएन नि भोलिपल्ट त।
हडिन्छ यहाँ हडियोस्।
माइजू नमस्कार अरे उता।
दाइ
नमस्कार नमस्कार एकचोटि गरेपछि हुन्छ। फुलमा फुलेको फल सक्नु भएन?
म ठिक ठाउँमा आएँ। त्यो पुछपाछ पार्नुपर्छ राम्ररी।
यस्तो फल फल्दो रहेछ यो।
त यो खै कस्तो हुन्छ?
चक्कु ल्याइदिउँ,
ताप्नु यहाँबाट ताप्नु।
तासौँ न त्यहाँबाट।
ए आइहाल्यो नि बोक्रो। के हो यसको नाम?
खोइ के हो त्यो ड्रागनकै त्यो सानो जात जस्तो छ यो है।
भाइ यहाँ बस्नु,
हजुर
काँचो
ल
खाइ हेर्नु न कस्तो हुँदो रहेछ,
आयो त बाबु।
हो त्यस्तो। यहाँ छ त अर्को बाबुले म दिन्छु।
कस्तो छ स्वाद,
ठिकै पो हुँदो रहेछ, मिठो त।
कस्तो भयो स्वाद?
हो त्यस्तो रहेछ है।
कस्तो? लिची किवी जस्तो कस्तो कस्तो है।
लिची जस्तो जस्तो लाग्यो है मलाई पनि। अहिले म उसले त्यो भन्दा पो मलाई त्यो याद आयो।
ए यसपालि अलिक सानो फलो, पोत ठुलो फलेको थियो, धेरै नै थियो।
तर थोरै पो ठुलो फलेको थियो है।
यसपालि पनि थियो झऱ्यो क्या, ऊ पाक्दै झर्दै गरौँ।
कि बाबु
खानु भएन तपाईँहरूले नि?
खाना भ्याएको खानु
ल पाकेर झरेको फल नि खानु नभएर त अनि के हुन्थ्यो?
यहाँबाट ताप्नु अनि खानु। मैले खाएको हिसाबले भर्खर त्यो फेदपट्टिबाट ताप्नु आउँछ बोक्रा पाकेको छ।
कुहिरे आउँछ यहाँ पनि।
कहिलेकाहीँ यसो म यसो गफ गर्छु नि अनि ल्याउँछु।
फुल देखेर पनि आउँछ। त्यो एउटा
हो खानु त हो
कुहिरेले पो
नयाँ टेस्ट।
यहाँ घर मिलेछ फुल देखेको। अनि फेरि भाइको फोटो चाहिँ माथि डाइनिङमा छ नि,
ए अँ रेडीको फोटो
हजुर हजुर
हो त्यो देखेपछि यो मान्छेको घर त तल छ,
छ।
भन्छ।
ठाडो खोलामा छ भन्छ।
खैरेले
ए अनि राम्रो छ अरे, फुल लाएको छ, राम्रो छ भन्छ के अरे कुहिरेले। उसलाई खुसी लागेछ।
सबैजना रेडी भइसक्यो।
दिदी किरा लागेको छैन?
त्यही झोलामा हाल्दैन। छैन छैन छैन, हो त्यसमा भए मात्रै हो, अरूमा छैन।
खोइ है दिदी, यसमा किरा होला यी, हो यस्तो हुन्छ नि दिदी, यसमा त किरै होला है दिदी, विचार गरेर खानु है। म प्लास्टिक ल्याउँछु पख्नु।
के लाएर राख्नु भनेको
के चाहिँ मुन्टा अब छिप्पी होला नि त।
मन्टा
के आउला भन्दा चाहिँ अप्ठ्यारो हुन्छ यो त। के लाएर पोको पारेको
त्यस्तै हो अब। अपुइ यो ठ्याक्कै जान्छ, उसले धेरै राम्रो गर्छ नि।
यो लड्डु चाहिँ कोसेली लान थालेको साथी मैले तल अरण्यको यातायात सुपर काउन्टरमा, त्यहाँ चाहिँ म अलि धेरै गइरहेको छु, यसो पकाएको बेला के लगिरहेको छु। जसले मलाई माया गर्छ म माया गर्छु, जसले मलाई माया गर्दैन फर्केर नि हेर्दिनँ, म त्यस्तो खालको मान्छे हो। यसलाई के छोपेर लैजाउँ त अब?
मान्छेले पनि देखिन्छ नदेखिन रहेछ नि।
ल अब भान्जा र म चाहिँ हामी लाग्यौँ लड्डु पुर्याउन, टोलतिरै पुगेका छौँ। अब कसको बाइकको आवाज आयो फेरि? कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा, नेपालीलाई सुहाउँछ लरीलै, जमरा र रातो टिकैमा। हो भने
मेरो त भ्याउने नै छैन, यी बाख्रा पानी पनि पुग्दै आएको, घरमा पाहुना आएका आएकै
घरतिर हामी आउँछौँ माथि भन्छ मजाले घरतिर।
अहिले आउँछु भरेतिर,
फोहोर छैन यहाँ, सफा हो।
तलै आउँछु भरे।
होइन काँक्रो चाहिँ लिएर जान्छौँ।
काँक्रो लिएर कस्तो छ है फेरि भुइँमा झार्नेमा के घाम, यो त सफा हो ठाउँ छ नि,
ल हुन्छ।
यहाँ त के सफा भइगयो नि, यहाँ कोही बस्दा त बस्दैन।
सफा हो। अब भुइँमा कुहिएको छ कि बिग्रेको छ कि
अलि हरियो चाहिएको मलाई,
रहेछ,
रच रच एउटा।
हरियो रहेछ।
ओ यहाँ सानो, ए कुहियो त
यो पनि यहाँ
त्यो त खाने बेलै भएको रहन्छ।
त्यहाँ छ त छैन, त्यही लानु अब भएकै
हुन्छ त्यही लान्छु अहिले, त्यही लान्छु। अनि
एकछिन मम्मीले एकैछिन आउनु भन्दै हुनुहुन्थ्यो है।
अँ अँ
मलाई
अँ 5 मिनट भए पनि
भ्याउनुहुन्न?
यो भ्याउने स्थिति नै भएन।
भ्याउनुहुन्छ होला है, जान्नु जान्नु एकछिन।
अहिले चाहिँ एकछिन पुगेर आइहाल्नु न 5 मिनट।
भर्खर पुगेर ऊ त्यहाँ भाँडो छ, त्यहाँ कुखुरा हुँदैन त्यहाँ बाख्रालाई पानी दिन आएको।
कुखुरा हुलेर अनि त्यहाँ एकछिन गएर आउनु न एकैछिन।
त्यही त कति बेर लाग्छ र?
त्यहाँ गएपछि फेरि एकछिन बस्नु मन लागिहाल्छ नि।
लाग्दैन एकछिन मम्मीले
अनि बस्नु अनि एकछिन बस्दा के हुन्छ त अनि, एकैछिनमा के बित्ने हो र?
अनि थाप्राका माथिको बाजे साह्रै भएर लगाएको कस्तो भयो हो?
अलिक कम भइसक्यो। अँ
अनि यो आँखा माथि चाहिँ के भएको हरियो त्यहाँ
कहाँ हेर्नु हो?
त्यो फेसबुकमा
कसले हालेको? मिलन दाइले हालेको?
यो कसले हालेको? यहाँ आँखा माथि हरियो रहेछ, अनि
ए अँ लडेछ नि टोइलेटमा,
लडेको हो,
लडेर अनि रगतै रगत भएछ, काटेछ अलिकति।
त्यही भएर हरियो भएको।
हो अरू केही भएको छैन, ठिकै छ। हेलो हेलो नमस्ते, तपाईँलाई त कारवाही गर्न आएको म।
नमस्ते नमस्ते। हो र,
नमस्कार, तपाईँलाई कारवाही गर्न आएको।
हो र,
त्यहाँ तलसम्म बसेर त्यहाँबाट उँधो किन झर्नु भएन, त्यहाँबाट उँभो किन चढ्नु भएन?
म झर्न लागेको थिएँ। नमस्ते नमस्ते।
अस्ति आइसेन नि है माथि
त्यस्तो गर्नु हुँदो रहेछ है।
होइन कि यहाँ म फोन आयो, फोन आएको आयो।
माथि बसेको।
अँ
आज म लास्ट टाइम यहाँ, अब भोलिदेखि आउने किन आउने भनेर सोध्न आएको।
अब म आउँछु भनिरहेको छु, मन मनमा चाहिँ
हजुर
जान्छु त हो कि
जान्छु भनिरहेको छु कि म जान्छु कि। हेर कति कोसेली
त्यो
लड्डु
बोकेर।
कोसेली होइन।
लड्डु
ओ ल
भिडियो हेरेको थिएँ, भिडियो हेरेको।
कसरी थाहा हो?
अनि भाइले तान्दै थियो त अस्ति अनि दिदीलाई।
कस्तो फ्याट्टै लड्डु भनिदिएको त, मासु रहेछ नि, खाइहाल्नु नि त भान्जीबाट चाखिहाल्नु नि त नि।
कस्तो के हो
यस्तै गर्नु,
म भोलि म बस्छु बिस्तारै आइहाल्छु भन्ने
बिस्तारो त हुँदैन, हतार हतार आउनु। छोटो यहाँ बस्ने, यहाँ आफ्नो काम गर्ने, यहाँ चाहिँ आनन्द छ कटाकटुक कटाकटुक काम गर्नलाई। अनि यहाँ चाहिँ अरण्यको काउन्टर पनि हो। तपाईँहरूलाई टिकट सिकट काट्न पऱ्यो मलाई सम्पर्क गर्नु, यहाँबाट सिधा काठमाडौँ जाने टिकट म यहाँ भनिदिन्छु। मैले नि अरू त गर्ने के हो र होइन। लागेन भने त नि ओहो, यो त बवाल राम्रो लाग्ने कुरा।
खान्छु नि यसरी त म।
खुर्सानी सहित रहेछ नि त फेरि काँक्रो पनि, काँक्रो मात्रै छ र यहाँ हजुरबा, खुर्सानी छ खुर्सानी।
कस्तो बास्ना आएको थियो है काँक्रो चाहिँ।
बसेर काँक्रो खानुहोस्।
हरियो खुर्सानी कहाँ टिमुर नभेट्नु
भाइ
भयो
भयो पुग्यो।
खानु न अलिकति हालौँ न खाउँ न, बाबुले खान्छ।
अह नखाने दिदी।
कल्लो कल्लो के खाऊ त बाबु, के हुन्न के
बाबु खाउ ल। ल दिदी कति राख्दैछु है, सकिँदैन, गफ गरेर खानै पाइँदैन फेरि।
यति खाऊ न गफ गर्दै गर्दै। बुवा हालौँ खानु है आफ्नो।
खुर्सानी बवाल भयो क्या।
खोर्सानी टिप्नु भेटेन अनि हालौँ न। कहिले आउनुभएको भाइ? अस्ति नै हो,
13 गते
13 गते हो।
यहीँ फलेको हो
अँ यसपालि धेरै फलेछ भाइ, उता माथिबाट ल्याएर खाने गरेको थियो
काँक्रो
हाम्रो छैन फेरि है।
हो।
यसपालि रहन्छ हाम्रो फेरि।
धेरै भयो, सबै कुरो त बहुत भयो।
यस्तो चाहिँ मिठो हुन्छ यो हरियो।
रमिलाहरू नि आएको, सुन्तहरू कोही पनि नआएको, मिराहरू भान्जा मात्रै आएको।
अह भान्जा मात्रै सिँगै।
यसो गर्ने नि,
सबै यहाँ ल्याएर माथि नखाएको।
हामीले खाएको 200वटा बनाएको थियो।
200वटा गर्थ्यो नि।
ल बुवा दुइटै एउटा अघि नै खाइसक्यो,
यहाँ बनाएको हो क्या हो यो?
त्यहीँ बनायो खाइ हेर्न खाएको।
यो पापा म दिन्छु।
ओ भाइ आइज भाइ,
ल ल ल,
आइज नानी।
यो मान्छे
अबि अबि
ल, यो मान्छे
अबि अबि
ल, यो मान्छे
अबि अबि
ल।
बदमास रहेछ नि त।
छिटो खानु त्यो नि खाइदिन्थ्यो अहिले।
दुइटै ग्वाम ग्वाम हाल्दो रहेछ है।
सुगरलाई त भन फेरि।
यो खानु हुँदैन सुगरमा।
सुगर चिनीको मात्रा बढी हुन्छ।
ए चिनीहरू बढी।
चिनी
के को?
बेसनको।
बेसन चामलको पिठो होइन?
होइन, बेसनको।
ए
ल अचम्म है,
बन्दुक हाने यस्तो गरिदियो यता फर्काइदिएको भाग।
खोइ
काँक्रो चोर्ने हो क्या?
उकालोले मान्छेलाई गलाउन चाहिँ
यत्रो चाहिँ के चोर्नु है?
त्यत्रो नि मिठै हुन्छ होला खाँदाखेरि कलिलो। अलिक ठुलै चोरमै चोर्न चोर्न यसै चोर उसै चोर, 1 रुपियाँ चोऱ्यो भने चोर, 1 करोड चोऱ्यो भने चोर भन्ने थाहा छैन। चोरकै उपनाम पाइसकेपछि ऊ उहाँ झुन्डे खाबी बस्यो एउटा सिधा पर माथिबाट,
अनि त्यो अलिक बढ्ने खालको छ।
त्यो पो मिठो हुन्छ त। अनि
चोर्न पनि के चोर्न त्यस्तो चाहिँ?
रियासमा त त्यो
कृष्णले बोल्ला है। हो त्यहाँ
भित्तामा भित्तामा हो, बढ्दैन, खानुपर्छ।
एउटा छ तर यो अलिक बढ्ने खालको छ।
बढाइदिनु पनि बढ्थ्यो होला नि।
बढ्नु त जुन बढिहाल्छ नि।
यो पनि लाने हो र?
कुन हो ठुलो बुढो? बुढो त के गर्नु है लगेर,
ए
अचार खाने बेला जानु पर्ने, नभए त के खाइन्थ्यो र। त्यति छैन अरू।
पुगिहाल्यो।
कसो घरको काँक्रो चोरेको यो घरको पनि भनौँ न त।
कृष्ण घरको, कृष्णको राजकुमारको घरको काँक्रो चोरेर मैले लगेँ, मलाई गाली नगर्नु, चोर्न चाहिँ चोरेकै हो, लगेँ त अब के गर्नु होइन।
अँ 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 अँ
कृष्ण भगवान र राजकुमार दुईजना।
यसो चाहिँ आदले यसरी यसरी सानो यसरी यसरी यसो गरेन, यसो गरेन।
सिकाएको हो।
पक पक्ना पक्ना।
दादा दिदीलाई दिनु पऱ्यो नि एउटा एउटा, दिन्न उसले अब।
ए ए सबै
फेरि नछु न, फेरि नछु।
खोज्यो
ए
चोरी दादाले
ल्याउ एउटा एउटा खाऊ ल, ल्याउ। कुन खान्छौ? पहेँलो खान्छौ कि निलो खान्छौ?
आइसक्यो अर्कै।
अर्को दुइटालाई नि देऊ, ल्याउ
ल उता एउटा एउटा देऊ तिनीहरू दुइटालाई।
एउटा एउटा देऊ।
कुनले चोरेर भागेको छ फेरि एउटाले। ए दिदी फेरि त टिप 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 उता झरो,
यहाँ आऊ, यहाँ आऊ,
यहाँ पुग्यो, कुरो कुरो बनाएर राखेको छ।
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न,
सुन्दैनौ?
यहाँ आऊ, यहाँ आऊ,
अगाडि आइज यहाँ। आइज रू बहिनीले
आऊ आऊ भन्दैछु, यहाँ आऊ, यहाँ आऊ।
नमस्ते गर्नु।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तिमी ठुलीले नि नमस्ते गर मलाई।
गर्नु पर्दैन ठुलो बाउलाई।
ए कट्टु कता लाग्यो नानी? कुरो लाग्यो कट्टुमा? काकीको त फेरि अनि टक्क आउने
मेरो त यही हो, पानी खाँदिनँ, तिर्खा लाग्दा खाने नै यही हो।
च्याप्पोले नि। ए बा म सकिनँ सकिनँ सकिनँ, म किन बेहोस हुन्न यस्तो देख्दा नि?
बेहोस नगाउँ है,
गाउँमा यस्तो देख्दा नि म बेहोसै हुन्न त नि।
बेहोस नगरौँ। यसको यस्तो दिनमा 7वटा जान्छ।
सातवटा
7वटा जान्छ दिनमा, एक दिनमा।
म बेहोस होला जस्तो भयो यो कुरो सुनेर। दिनमा 7वटा बियर खाने रे,
भने मलाई लाज हुन्छ,
किन?
अब बियर दिँदैनन्, किनेर खानु जानुपर्छ, अनि लाज भएन
ल है हाम्रो काकी आउँदा चाहिँ कसैले पनि पाहुना बोलाउँदाखेरि चिया सिया नसोध्नु, सिधा बियर ल्याएर राखिदिनु, नभए बोलाउँदै नबोलाउनु हो।
खालि बियर। हो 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 है।
कुरो त्यस्तो हो।
फेरि गिलासमा हालेर खाने चलन छैन, दिने हो बदलमै, गिलासमा दिने हुँदैनन्।
बोतलमै अबै घ्वाप्पै हो,
ए झ्याप्पै दिने हो, 7वटै हो है।
7वटै हो दिनको।
म ढाँट्दिनँ। अघि ठुलो खाले 4वटा खायौँ। कतिजना खायौँ? 3जनाले 4वटा खाले ठुलो खाले खाएको होइन।
ओ बुहारी नि खाने हो?
अरू पाहुना आएको थियो नि त अस्ति, आउने पाहुना आज आए, आएको थिएँ बुहारीको खाल।
अँ उही म छक्क पर्छु यार, मान्छेले यसरी बियर खान्छन् भन्दा नि म त खोइ बेहोस हुनुपर्ने, के भइरहेछ यहाँ भने जस्तो लाग्छ।
मान्छेले 60-65वटा खाँदा त बेहोस हुँदैन।
हुन त काकी बियर खाने, म पो किन बेहोस हुनु र है।
त्यो त्यहाँको शक्तिले एकचोटि कति 68वटा खायो भने त एकचोटि।
हैट छक परेँ मलाई। ल ल ठिक छ काकी, पच्छ भने त।
7वटा जान्छ।
7वटा।
7वटा जान्छ दिनमा, एक दिनमा
म बेहोस होला जस्तो भयो यो कुरो।
7वटा जान्छ।
7वटा।
म बेहोस होला जस्तो भयो यो।